छौँ। एकाध ठाउँमा केही समस्याहरू थिए, जस्तो मतदान केन्द्र को व्यवस्थापनमा त्यहाँको चाहिँ अब त्यहाँ मतदान केन्द्र चाहिँ उपलब्ध गराउने सन्दर्भमा केही जटिलताहरू देखिए, ती कुराहरू चाहिँ समाधान गर्दै गएका छौँ हामी। अहिलेसम्म सबै ठाउँमा 494 मतदान केन्द्रमै हाम्रा सबै मतदान अधिकृत र सहायक मतदान अधिकृत सहितको सबै कर्मचारी र सुरक्षाकर्मीको टोली खटिसक्नु भएको छ।
हो हैन, कतिपय ठाउँमा अब सन्दर्भ सामाजिक संस्कारले गर्दाखेरि महिलाहरूले जिम्मेवारी वहन गर्न सक्दैन कि भन्ने पनि हाम्रो भनाइ सुनाइ छ नि त। त्यसलाई चाहिँ जिम्मेवारी पाएपछि चाहिँ महिलाहरूले वहन गर्न सक्छन् भन्ने कुरा देखाउनको लागि पनि अब सिडियो साहबले भनिसक्नुभयो, अहिलेको निर्वाचनमा चाहिँ अब यो नमुना मतदान केन्द्र भनेर सबै महिलाहरूले नै सञ्चालन गर्दा कस्तो हुँदो रहेछ त भन्नुभयो। गत
मध्ये चितवनको यो चाहिँ मतदान स्थलको चाहिँ व्यवस्थापन उत्कृष्ट छ भन्ने म्यासेज चाहिँ दिन खोजेको, त्यसैका लागि चाहिँ साथीहरू चाहिँ लागिरहनु भएको छ। हामी विश्वस्त छौँ, उहाँहरूको टिम चारैजना मतदान अधिकृत, सहायक मतदान अधिकृत र हाम्रो चाहिँ यसको मतदान स्थलको व्यवस्थापनमा खटिनुभएका सुरक्षाकर्मी साथीहरू हुन लागेको सूचना समयमा उपलब्ध गराइदिनुहोस्, हामीलाई खबरदारी पनि गरिदिनुहोस्, सूचना दिनुहोस्, सूचना उपलब्धको लागि सहयोग गरिदिनुहोस्, खबरदारी गरिदिनुहोस् र कुनै कुनै ठाउँहरूमा चाहिँ हामीलाई चाहिँ नागरिक र चाहिँ तपाईँहरू जस्तै सरकारवालाको अब सहयोग आवश्यक पऱ्यो भने हामीले चाहिँ सहयोगका लागि तपाईँहरूलाई आग्रह गर्छौँ। त्यसमा
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला भरतपुर माविको यो प्राङ्गणमा आइपुगेका छौँ। विशेष गरी निर्वाचन नजिकिँदैछ, निर्वाचनको आवश्यक तयारी के के भइरहेको छ, चितवन जिल्लाका विभिन्न क्षेत्रहरूमा विभिन्न मतदान स्थलहरू चाहिँ कसरी व्यवस्थापन गरिएको छ र विविध कुराहरू चाहिँ कसरी अगाडि बढाइएको छ, यी आदि विषयमा कुराकानी गर्नको लागि पनि म यो क्षेत्रमा जोडिएको छु। विशेष त हामीसँग जिल्ला प्रशासन कार्यालयका कार्यालय प्रमुख अर्थात् जिल्ला अधिकारी सिडियो साहब हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु।
हामीले यो महिलाको मात्रै राखेर यो चाहिँ नमुना मतदान किन चाहिँ खास नमुना भनियो र यो चाहिँ यहाँ महिलाहरूलाई मात्र परिचालन गर्नुको उद्देश्य के हो खास?
यस्तो छ, अब चितवन जिल्लामा 494 मतदान केन्द्रहरू छन्। त्यस 162 स्थलमा हामीले व्यवस्थापन गरेका छौँ। त्यो मध्ये कमसेकम आम चाहिँ मतदाताहरूलाई र अरू सरकारवालाहरूलाई पनि फोकस गर्ने गरी र हामीले चाहिँ पृथक तरिकाले व्यवस्थापन गर्दा एउटा अनुकरणीय हुन्छ भन्ने हिसाबले यो भरतपुर माविको चाहिँ मतदान केन्द्रलाई हामीले चाहिँ महिलाबाट मात्रै सञ्चालित चाहिँ यो मतदान केन्द्र भन्ने घोषणा गरेका छौँ। व्यवस्थापन त्यही किसिमले भएको छ। यो स्थलमा चाहिँ 4वटा मतदान केन्द्रहरू छन्। हाम्रो 4जना मतदान अधिकृत महिला साथीहरू हुनुहुन्छ र यसमा सहयोगी साथीहरू पनि सबै महिला साथीहरू हुनुहुन्छ। सुरक्षाकर्मीको रूपमा पनि हामीले चाहिँ महिला साथीलाई नै खटाएका छौँ। इभन निर्वाचन प्रहरी चाहिँ बहिनीहरू पनि महिला नै हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि यहाँको रौनक, साथीहरूको काम गर्ने तरिका, यहाँको टिमवर्क, यसले छुट्टै म्यासेज चाहिँ दिइरहेको छ।
यो त एउटा भरतपुर माविको कुरा रह्यो।
हजुर।
जस्तो समग्र चितवन क्षेत्र नम्बर 1, 2, 3 गरी अहिले चितवन निर्वाचनलाई लक्षित गरेर आवश्यक तयारी के छ, 1, 2, 3 मा गरेर निर्वाचन मतदान स्थलहरू चाहिँ कति तयार हुँदैछ?
यस्तो छ, तपाईँलाई थाहा छ आज राति 12 बजेदेखि हामी मौन अवधिमा छौँ। हाम्रो सबै निर्वाचनमा खटिएका सबै चाहिँ कर्मचारी र चाहिँ सुरक्षाकर्मीहरू मतदान स्थलमा आफ्ना तोकिएको जिम्मेवारीमा खटिसक्नु भएको छ। हामीले त्यसको अनुगमन पनि गरेका छौँ। काहीँ समस्याहरू छन् भने त्यो देखिएका समस्याहरूलाई चाहिँ हामीले तत्काल उपस्थित भएर समाधान पनि गर्ने गरेका छौँ, गर्दै आइरहेका छौँ। एकाध ठाउँमा केही समस्याहरू थिए, जस्तो मतदान केन्द्र को व्यवस्थापनमा त्यहाँको चाहिँ अब त्यहाँ मतदान केन्द्र चाहिँ उपलब्ध गराउने सन्दर्भमा केही जटिलताहरू देखिए, ती कुराहरू चाहिँ समाधान गर्दै गएका छौँ हामी। अहिलेसम्म सबै ठाउँमा 494 मतदान केन्द्रमै हाम्रा सबै मतदान अधिकृत र सहायक मतदान अधिकृत सहितको सबै कर्मचारी र सुरक्षाकर्मीको टोली खटिसक्नु भएको छ। सबै साथीहरूले त्यहाँ मतदानको लागि आवश्यक पर्ने पूर्व तयारीका कुराहरू सबै गरिसक्नु भएको छ। देखिएका चाहिँ समस्याहरूलाई, जटिलताहरूलाई व्यवस्थापन गर्नका लागि हामी पनि उहाँहरूसँग सँगसँगै छौँ भन्ने खालको उहाँहरूलाई चाहिँ उत्प्रेरणा हामीले चाहिँ दिइरहेका छौँ। त्यो हिसाबले हेर्दा एकदमै उत्साहजनक हिसाबमा यो तयारी अगाडि बढेको छ। हेर्दाखेरि यस्तो लाग्छ हाम्रो साथीहरू चाहिँ भोलि बेलुकीसम्म गर्ने हुने काम आज साँझसम्म पनि सबै तयारी गरेर एकदम रेडी पोजिसनमा हुनुहुन्छ।
जस्तो यो महिलाको कि जस्तो यो भनिएको छ नि, महिलाहरूलाई चाहिँ यसरी पुरै जिम्मा दिँदाखेरि चाहिँ कार्य सम्पादनमा चाहिँ पुरुषको तुलनामा महिलाले अब्बल हुन्छन् भन्ने एउटा चाहिँ योभन्दा अगाडि पनि प्र्याक्टिस भइरहेको हो, त्यो किसिमको चाहिँ रिजल्ट पनि आइरहेको अवस्था हो।
म्यासेज।
त्यो देखाउनका लागि पनि महिलाहरूलाई मात्र जिम्मा दिइएको हो कि के हो, अलिकति भन्नु न।
सन्दर्भ मतदानको हो, मतदान स्थल व्यवस्थापनको हो। स्विडेनमा कुनै दिन त्यहाँको चाहिँ सरकार प्रमुखदेखि लिएर त्यहाँका मन्त्रीहरू सबै महिला थिए र चाहिँ संवैधानिक सबै अङ्गहरूमा महिलाले व्यवस्थापन गरेका थियो। त्यो समयदेखि आजसम्म स्विडेन चाहिँ करप्सनको हिसाबले हेर्ने भने संसारमा सबैभन्दा कम करप्सन हुने मुलुकको रूपमा दर्ज भएको छ। त्यसलाई एउटा उदाहरणको हिसाबले लिने हो भने हामीले जुन जुन ठाउँमा विगतमा चाहिँ महिलाबाट मात्रै सञ्चालित मतदान केन्द्र र मतदान स्थलहरूको अभ्यास हामीले सुरु गऱ्यौँ, त्यसको राम्रो चाहिँ अनुभव हामीसँग छ, उत्साहजनक छ। स्वयं चाहिँ काम गर्ने साथीहरूलाई यसले उत्साह दिएको छ। हामी जस्तो चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने, उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने सुरक्षा र प्रशासनको टिमलाई पनि त्यसले एउटा छुट्टै खालको रौनक दिएको छ र चाहिँ मतदाताहरूमा पनि यसरी व्यवस्थापन भएको मतदान केन्द्र र मतदान स्थलप्रति छुट्टै खालको प्रतिक्रिया र छुट्टै खालको उत्साह हामीले पाएका छौँ। त्यो हिसाबले यसलाई सकेसम्म चाहिँ विस्तार गर्नुपर्ने हो, तर सबैतिर व्यवस्थापन गर्ने सन्दर्भमा अब कर्मचारी, सुरक्षाकर्मीको सबै व्यवस्थापन गर्दाखेरि हामीलाई अलिकति समय लाग्ने र जटिलता पनि हुने भएको हुनाले कमसेकम 4वटा मतदान केन्द्र, एउटा मतदान स्थललाई चाहिँ महिलाबाट मात्रै सञ्चालित भनेर हामीले चाहिँ स्थापना गरेर सञ्चालनमा ल्याएका हौँ।
जस्तो अब उहाँलाई म्यामलाई पनि थोरै सोधौँ न, कसरी व्यवस्थापन गरिरहनु भएको छ? तपाईँ मतदान अधिकृत हुनुहुन्छ होइन यहाँ, कसरी व्यवस्थापनको काम गर्नुभएको छ अलिकति भन्नु न।
हजुर, आज अब हामीले यो बुथ निर्माण गर्ने काम सुरु गऱ्यौँ र हामीले आज सर्वदलीय बैठक पनि राख्यौँ र सर्वदलीय बैठकमा पनि हामीले पार्टी प्रतिनिधिहरूलाई के भनेका छौँ भने तपाईँहरूले नि सकेसम्म चाहिँ मतदान प्रतिनिधि पनि महिला खटाइदिनुहोस्, किनभने हामी सबै महिला छौँ, एउटा नमुना बनाऊ होइन।
गुड।
अब सरकारले त महिलाहरू कर्मचारीलाई खटाएको छ भने यहाँहरूले पनि त्यति चाहिँ सहयोग हामीलाई गर्नुपर्छ भन्दा उहाँहरूले प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ। अब हामी जस्तै उहाँलाई अनिवार्य चाहिँ हामीले गर्न सकेका छैनौँ र अब सिडियो साहबले भने जस्तै हरेक कुरामा चाहिँ अब महिलाहरूले जे जिम्मेवारी पाए पनि गर्न सक्छन् भन्ने एउटा यो नमुना मतदान चाहिँ त्यो भएर भनेको हो होइन। कतिपय ठाउँमा अब सन्दर्भ सामाजिक संस्कारले गर्दाखेरि महिलाहरूले जिम्मेवारी वहन गर्न सक्दैन कि भन्ने पनि हाम्रो भनाइ सुनाइ छ नि त। त्यसलाई चाहिँ जिम्मेवारी पाएपछि चाहिँ महिलाहरूले वहन गर्न सक्छन् भन्ने कुरा देखाउनको लागि पनि अब सिडियो साहबले भनिसक्नुभयो, अहिलेको निर्वाचनमा चाहिँ यो नमुना मतदान केन्द्र भनेर सबै महिलाहरूले नै सञ्चालन गर्दा कस्तो हुँदो रहेछ त भन्नुभयो। गत आम निर्वाचनमा पनि हामी यही बुथमा चाहिँ नमुना मतदान केन्द्रमै थियौँ र अनुगमनमा आउँदाखेरि चाहिँ नमुना भनेको नमुना नै रहेछ, यो जतिको राम्रो बुथ चाहिँ अन्त बने होइन भन्ने कुरा चाहिँ त्यो बेलामा नै सुनेका थियौँ। अब आज भर्खर सुरु गर्दैछौँ, अब भोलिसम्म प्रतिक्रिया कस्तो आउँछ, कस्तो काम गर्न सक्छौँ त्यो चाहिँ यहाँहरूले पनि अनुगमन गर्नुहुन्छ।
पुरुष स्टाफ कोही चाहिँ एक दुईजना पुरुष साथीहरू भएको भए यो समस्या हामीलाई पर्थेन कि भन्ने खालको फिल कहीँ भएको छ?
अहिलेसम्म भएको छैन।
ल ठिक छ, गुड।
अनि यो चाहिँ जस्तो नमुना गर्ने राम्रो काम गर्नेलाई पुरस्कार, अलिकति बिगार्नेलाई अलिकति केही दण्ड सजायको केही व्यवस्था छ कि छैन सिडियो साहब?
यस्तो छ, अब हामी सबै साथीहरूले राम्रो काम गर्नुहुन्छ भन्ने त्यो विश्वासका साथ हामी चाहिँ कार्यक्षेत्रमा खटिरहेका छौँ, साथीहरूलाई खटाएका छौँ। अहिलेसम्म हामीलाई त्यस्तो लाग्दैन कि कसैले गलत गर्नुहुन्छ। पुरस्कारको विषय चाहिँ निर्वाचन आयोगसँग सम्बन्धित कुरा हो।
महिला कर्मचारीहरूले व्यवस्थापन गरेको निर्वाचन क्षेत्र चाहिँ अरू क्षेत्रभन्दा प्रभावकारी भयो भने चाहिँ यो सन्देशको सुरुवात चितवनबाटै दिउँ भन्ने पनि सोच हो।
मलाई लाग्छ हरेक जिल्लामा यो खालको अभ्यासलाई चाहिँ छिटफुट हिसाबले चाहिँ अगाडि बढाइरहनु भएको छ यो खटिएको निर्वाचन व्यवस्थापनमा खटिएको साथीहरूले। तर हामीले चाहिँ यहाँ यो त्यो मध्ये पनि व्यवस्थापन भएका क्षेत्रहरूमध्ये पनि हामी हिजोदेखि नै साथीहरूसँग सँगै छौँ, उहाँहरूसँगै चाहिँ केही समस्याहरू पर्छ कि जटिलताहरू पर्छ कि केही कुराहरू छन् हामीले व्यवस्थापन गर्न सकिने, हाम्रो सहयोग चाहिने कुराहरू छन् भनेर साथीहरूसँग हामी सँगसँगै छौँ। हामीले एउटा म्यासेज चाहिँ कस्तो भने महिलाहरूले सञ्चालन गरेको मतदान स्थलहरूमध्ये, देशभरिका स्थलहरूमध्ये चितवनको यो चाहिँ मतदान स्थलको चाहिँ व्यवस्थापन उत्कृष्ट छ भन्ने म्यासेज चाहिँ दिन खोजेको हो। त्यसैका लागि चाहिँ साथीहरू चाहिँ लागिरहनु भएको छ। हामी विश्वस्त छौँ, उहाँहरूको टिम चारैजना मतदान अधिकृत, सहायक मतदान अधिकृत र हाम्रो चाहिँ यसको मतदान स्थलको व्यवस्थापनमा खटिनुभएका सुरक्षाकर्मी साथीहरू चाहिँ एकदम चाहिँ अब्बल हुनुहुन्छ। त्यसले फरक म्यासेज दिन्छ, हामी विश्वस्त छौँ त्यसमा।
सर अब जस्तो यो त उसको भयो, जस्तो अब यो मौन अवधि छ होइन, हिजो आज र भोलि मौन अवधि छ, यो मौन अवधिमा गर्न हुने नहुने भन्ने चाहिँ सबै त्यो निर्वाचन आयोगले आचार संहिता पनि जारी गरेको छ, हामीले पनि भनेका छौँ।
हजुर,
यो बिचमा चाहिँ अब हाम्रो आह्वान के छ, के के गर्न हुन्छ, के के गर्न हुन्न, विभिन्न ठाउँमा विभिन्न खबरहरू पनि आइरहेछन्, तर यद्यपि चितवनमा त्यो खालको अहिलेसम्म त्यस्तो खबर छैन। आम मान्छेलाई तपाईँको भनाइ के हो, जस्तो त्यसरी यदि निर्वाचन आचार संहिता उल्लङ्घन गरे दण्डित हुन्छन् भन्ने कुरामा चाहिँ तपाईँको अपिल चाहिँ के छ?
यस्तो छ, अब बिहान 12 बजेदेखि मौन अवधि सुरु भएको छ। अब एउटा राम्रो पक्ष भन्नुपर्छ, चितवनमा हामीले अहिलेसम्म आउँदाखेरि निर्वाचनको प्रचार प्रसार लगायतका यावत विषयमा काहीँ त्यस्ता जटिल समस्याहरू देखिएनन्। त्यसका लागि हामीले राजनीतिक दल र चाहिँ यो निर्वाचनमा सहभागी हुने उम्मेदवारज्यूहरूलाई जिल्लाको चाहिँ निर्वाचन सुरक्षा समितिको तर्फबाट र जिल्लाको निर्वाचन सुरक्षा जिल्ला सुरक्षा समितिको तर्फबाट उहाँहरूलाई हामीले चाहिँ धन्यवाद दिइसकेका छौँ। र यो निर्वाचन के अरे यो मौन अवधिको व्यवस्थापनको लागि हाम्रो टोली हरेक चोक चोकमा हरेक चाहिँ ठाउँमा देखिने गरी र नदेखिने गरी पनि हाम्रो टोली हामीले आफ्नै हिसाबले व्यवस्थापन गरेर खटाएका छौँ। त्यस्ता समस्याहरू आएका छैनन्। त्यस्तो सूचना र त्यस्तो खालको कहीँबाट जानकारी आयो भने तत्काल त्यसलाई सम्बोधन गर्ने, तत्काल त्यसमा हस्तक्षेप गर्ने चाहिँ सिस्टम हामीले विकास गरेका छौँ। र कानुन बमोजिम चाहिँ निर्वाचन आयोगले कारवाही गर्ने विषयहरू पनि छँदैछन्, त्यसलाई चाहिँ कानुनसम्मत ढङ्गले कारवाहीका लागि हामी अगाडि बढाउँछौँ। अहिलेसम्म त्यस्तो खालको कुरा आएको छैन। तपाईँ जस्तै चाहिँ सञ्चारकर्मी र अन्य सरकारवालाई हामीले आग्रह गर्न चाहन्छौँ, निर्वाचनलाई चाहिँ स्वच्छ निर्वाचनको चाहिँ मर्यादामा आँच पुर्याउने गरी यसलाई विकृत बनाउने खालका कुनै कुराहरू भयो भने हामीसँग आउन्, हामी कारवाही गर्न तयार छौँ। निर्मम हिसाबले हामीले अगाडि बढ्छौँ। त्यसका लागि सबै प्रबन्ध हामीले गरेका छौँ।
यो निर्वाचनमा पैसा बाँड्ने अथवा चाहिँ मान्छेलाई प्रभावित पार्ने खालका विभिन्न चाहिँ क्रियाकलापहरू चाहिँ सही छैन।
चितवन जस्तो सचेत जिल्लामा त्यो हुन्छ भन्ने कुरा हाम्रो कल्पनाभन्दा बाहिरको विषय हो।
सर, मैले थोरै एउटा जोड्न चाहेँ। जस्तो अहिले निर्वाचन नजिकै गर्दा देशका चारवटै सुरक्षा संयन्त्र फिल्डमा परिचालन छन् होइन?
हजुर।
अब एक खालको सुरक्षा निर्वाचनलाई स्वच्छ, भयरहित र निष्पक्ष तरिकाले सम्पन्न गर्नको लागि चारवटै सुरक्षा संयन्त्र परिचालन छ। जस्तो त्यो सुरक्षा संयन्त्रलाई पनि आवश्यक सहजीकरण गर्नको लागि त नागरिकको भूमिका पक्कै पनि हुन्छ होला। जस्तो के के गरेर सुरक्षा संयन्त्रलाई थप सहजीकरण गर्न सक्छन् नागरिकले?
यस्तो छ, यसमा त दुईटा कुरा छ। नागरिकको तह आम चाहिँ नागरिकको तह एउटा हुनसक्छ, निर्वाचनको व्यवस्थापनमा संलग्न भएका सरोकारवालाहरूको कुरा एउटा हुनसक्छ र तपाईँ जस्तै सञ्चारकर्मी जो नागरिक चाहिँ समुदायको रूपमा, नागरिक समूहको रूपमा तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू जस्ता साथीहरूको पनि कुरा हुनसक्छ। हामीलाई कमसेकम गलत हुन लागेको सूचना समयमा उपलब्ध गराइदिनुहोस्, हामीलाई खबरदारी पनि गरिदिनुहोस्, सूचना दिनुहोस्, सूचना उपलब्धको लागि सहयोग गरिदिनुहोस्, खबरदारी गरिदिनुहोस् र कुनै कुनै ठाउँहरूमा चाहिँ हामीलाई चाहिँ नागरिक र चाहिँ तपाईँहरू जस्तै सरकारवालाको सहयोग आवश्यक पऱ्यो भने हामीले चाहिँ सहयोगका लागि तपाईँहरूलाई आग्रह गर्छौँ। त्यसमा तपाईँहरूको चाहिँ उपस्थिति, सार्थक उपस्थिति र त्यसमा हामीलाई आवश्यक तहको सहयोग र सहजीकरण हुनुपर्छ। तर मूल रूपमा कुरा के हो भने, मूल रूपमा के रहेको भने निर्वाचनको निष्पक्षतामा असर पर्ने गरी कुनै काम हुनु हुँदैन, हुँदैनन्, अहिलेसम्म भएका छैनन्। यो अबको चाहिँ मोटामोटी अब चाहिँ 48 चाहिँ 50 घन्टाको समय हामीले चाहिँ यसै गरी चाहिँ यसलाई अगाडि लिएर जान सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ। त्यसमा तपाईँहरू जस्तै चाहिँ सञ्चारकर्मी साथीहरू, यहाँको चाहिँ राजनीतिक समुदाय, उम्मेदवार लगायतका सबैले चाहिँ सहयोग गर्नुभएको छ। यही तहको सहयोग कमसेकम मतदान मात्रै होइन, मतगणनाको सम्पन्न हुनुन्जेलसम्मको लागि यो तहको चाहिँ सहयोग, समन्वय, सूचना र चाहिँ सहजीकरणको हामी अपेक्षा गर्छौँ।
चितवनका अधिकांश मतदाता मतदान स्थलहरू अवलोकन गर्दै गर्दा सुरक्षाको हिसाबले, सहजताको हिसाबले कतिको प्रभावकारी मान्नु भएको छ?
केही भौगोलिक जटिलताहरू छन्, जस्तो इच्छाकामना गाउँपालिकामा र राप्ती नगरपालिकामा र केही चाहिँ कालिका नगरपालिकामा केही भौगोलिक जटिलताका कारणले सिर्जित समस्याहरू छन्। तर त्यसका लागि हामीले प्लान बी सहित हामीले जनशक्ति खटाएका छौँ, चाहिँ सवारी साधन लगायतको प्रबन्ध पनि हामीले गरेका छौँ। त्यो भएर त्यो जटिलतालाई पनि व्यवस्थापन गर्न सक्ने गरी हाम्रो चाहिँ प्लान बी सहितको चाहिँ हाम्रो चाहिँ रणनीतिक खाका तयार भएको हुनाले त्यसले खासै समस्या गर्दैन।
चितवन जिल्लामा विशेष त यस्तो खालको सूचना आउँदैन यो क्षेत्रमा भनेर अघि नै भन्नुभएको छ।
हाम्रो विश्वास हो त्यो।
त्यो विश्वास छ। फेरि पनि यदि आइहालेको खण्डमा चाहिँ जिल्ला अधिकारीसँग कतिसम्म अधिकार हुन्छ त्यहाँ? अब चुनाव बिथोल्ने खालको गतिविधि कसैले त्यो खालको अराजक खालको गतिविधि देखायो भने चाहिँ त्यो अवस्थामा के हुन्छ?
त्यस्ता कुराहरूको लागि कानुन, विधि, नीति र आचार संहितासम्मका चाहिँ तहगत संरचनाहरू छन्। त्यसका लागि हामी प्रतिबद्ध छौँ, हामी अगाडि बढ्छौँ कानुनसम्म ढङ्गले।
चुनावलाई नै लक्षित गरेर नागरिकले एकदमै नबुझी नहुने कुरा चाहिँ के के छन्, थोरै सारांशमा भनिदिनु न।
यसको लागि यस्तो छ, नागरिकको तहमा चाहिँ एउटा आचार संहिताको बारेमा नागरिकले, भोटर्सहरूको लागि पनि आचार संहिता लागू हुन्छ। उहाँहरूले त्यो आचार संहिताको विषय बुझ्नु पर्यो, समयमै आउनु पर्यो। चाहिँ यो मतदानको चाहिँ गोपनीयताको कुरा, मतदानको निष्पक्षताको कुरा निर्वाचन आयोगले जुन अपेक्षा गरेको छ, मतदानको गोपनीयतालाई मध्यनजर गरेर समयमै आउने, शालीनतापूर्वक, संयमतापूर्वक आफ्नो मताधिकार प्रयोग गर्नु पर्यो। अहिलेलाई हामीले उहाँहरूले यति मात्रै गरिदिनु भयो भने हामीले चाहिँ पुग्दछ। र त्योसँग सम्बन्धित विषयमा उहाँलाई कुनै बाधा, व्यवधान, दबाब चाहिँ प्रभावका कुराहरू छन् भने हामीलाई सूचना दिनु पर्यो। समयमै आउने, मतदानको गोपनीयता र लाई चाहिँ सम्मान गर्ने अनि शालीनतापूर्वक, संयमतापूर्वक मतदान गर्ने र त्यो क्रममा काहीँ दबाब र प्रभावको कुराहरू छन् भने हामी जस्ता निकायलाई जानकारी दिनुभयो भने त्यति भएपछि पुग्छ। धेरै नागरिकसँग हाम्रो चाहिँ अपेक्षा गर्नु पनि हुँदैन, धेरै माग्दैनौँ हामी।
निर्वाचनकै दिनलाई लक्षित गरेर यातायात सञ्चालनमा रोक पनि लगाइएको छ होइन?
हो।
जस्तो अब पासका कुराहरू छन्, कस्ता कस्ता मान्छेहरू कस्तो कस्तो अवस्थामा चाहिँ निर्वाचन क्षेत्रमा प्रवेश गर्न पाउँछन्, अब सञ्चारकर्मीकै कुराहरू होला।
सञ्चारकर्मी कुन कुन अवस्थामा छिर्न पाउँछन्, त्यो पनि जानकारी गराइदिनु।
यो पटकको निर्वाचनमा चाहिँ पास चाहिँ मूलत 3-4 प्रकृतिको पास हुन्छ। एउटा तपाईँहरू जस्तै सञ्चारकर्मीलाई हामीले पास उपलब्ध गराएका छौँ, जसले सूचना विभागबाट चाहिँ प्रेस पास लिनुभएको छ उहाँ साथीहरूलाई पास जरुरी भएन। अन्य चाहिँ सञ्चारकर्मी साथीहरूको लागि यो पत्रकार महासङ्घको सिफारिसमा पास उपलब्ध हुन्छ, एउटा प्रकृति त्यो भयो। अर्को प्रकृति भनेको चाहिँ पर्यवेक्षकहरूको लागि हो। पर्यवेक्षकहरूको लागि निर्वाचन आयोगले नै व्यवस्थापन गरेको छ यो वर्ष, र उम्मेदवार अथवा उहाँको प्रतिनिधिको लागि हामीले चाहिँ पासको व्यवस्थापन गरेका छौँ।
अब सवारी साधनको विषयमा?
त्यो पास भनेको सवारी साधन पास नै हो।